एकछिन बालेन्द्र सरकारको कुरा गरौँ अब। नमस्ते, म देवेन्द्र लिम्बू। र सुकुम्बासी कसरी डोजर लाउँछ र सुकुम्बासी के हो र त्यहाँका चाहिँ ओइलिने के हो भनेर चाहिँ बालेन सरकारले भर्खरै मात्रै अब छानबिनको लहरमा गएको छ। र अब कहाँ कहाँ हुकुमबासीको लड्ने हो कि सुकुम्बासीको लड्ने हो कि त्यो पनि एकदम एकदम चर्चा छ। र यो भिडियो फलो गर्नुहोला र तपाईँले एक सेयर र कमेन्ट गर्नुहोला कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ। र भर्खरै मात्रै श्रम संस्कृतिको पार्टीका हर्कराज साम्पाङको यस्तो सन्देश र यति ठुलो धक्का र यति पावरमा सुदन किराँती जहाँ किन त श्रम संस्कृति पार्टीमा आज प्रेस मिट गर्दै उहाँले प्रवेश गर्नुभयो त, कुन कुन बुँदामा उहाँले चाहिँ शर्त राखेर आयो त, यो विषयको पनि चर्चा गरौँ। र आखिरी सुदन किराँती श्रम संस्कृति पार्टीमा आउनु राम्रो हो र सुदन किराँती श्रम संस्कृति पार्टीमा प्रवेश गर्नु राम्रो हो कि होइन, र कस्तो कस्तो बुँदामा उहाँको साइन भयो र वरिष्ठ नेताको रूपमा लियो, प्रदेश सरकारको केही पनि बन्न सक्छ, यो खालको धेरै कुराहरू छ। र कुलमान घिसिङ पनि श्रम संस्कृति पार्टीमा आउने कुरा छ। र अबको 83 त छँदैछ, 84 आउनु थोरै बाँकी छ। 84को स्थानीय तहको एकदम बलियो बनाउने एकदम हर्कराज साम्पाङको यो चाहिँ निर्णय हो। र माननीय हर्कराज साम्पाङलाई यदि बालेन्द्र शाहले विरोध गरेको गरेछ, कटाक्ष गरेको गरेछ र हर्कराज साम्पाङलाई एकदम ठुलो गाली आएको छ सामाजिक सञ्जालमा। तपाईँले के थाहा छ, पहिला पनि पुरानो पार्टीको पनि दोहोरो भिडान्त हुन्थ्यो, लास्टमा त्यही पुरानो पार्टी एमाले र काङ्ग्रेसको सिद्धान्त त मिल्दैन, तर पनि मिलाई मिलाई सरकार चलाउँथ्यो, एक आपसमा बेसरी गाली गरागर हुन्थ्यो, तर फेरि लास्टमा आएर उहाँहरू नै मिलेर सरकार बनाउँथ्यो। मिलिजुली सरकार 30-35 वर्षभन्दा बेसी चलाए। अहिलेको नयाँ पार्टी हो वैकल्पिक शक्ति श्रम संस्कृति पार्टी र अहिलेको 5 वर्ष दुई तिहाईको नजिक भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टीबाट बुझिन्छ र त्यहाँको सभापति रवि लामिछाने हुनुहुन्छ भने 5 वर्ष ढुक्कैसँग सरकार चलाउने जनताले भोट दिएको छ। र सुकुम्बासीमा डोजर हान्नु र त्यहाँ ओइलिने जग्गामा हान्नु र हुकुमबासीमा डोजर हान्नु भने बालेन्द्र सरकारले त हानेको हानेकै थियो, दिएको दिएकै थियो, तर चाहिँ हाम्रो अध्यक्ष रवि लामिछानेज्यूले त्यहाँलाई रोक लगाए। अब अनुसन्धान गरेर मात्रै डोजर चलाउनुपर्छ, नत्र भने हामीलाई स्थानीय तह र 5 वर्षमा जनताले भोट हाल्ने छैनन् भनेर उहाँले निर्णय गरिसकेपछि मात्रै डोजर रोकेको हो। तर तपाईँले एकछिन पर्खनुहोस्, 14 महिनाको लागि हो, 11 महिना 12 महिनामा चाहिँ तपाईँको स्थानीय आउँछ तपाईँको चुनाव, त्यसपछि स्थानीय चुनावको ले चाहिँ हेर्छ कि सुकुम्बासी हो कि ओइलिनी हो कि यो हुकुमबासी हो कि, राम्रै हेर्छ, पैसा गर्छ अनि मात्रै डोजर हान्छ। त्यति सजिलो छैन, अब नीति नियम बनाइनेछ, त्यसैले डराउनु पर्दैन। तपाईँहरू ढुक्काउनुहोस्, सधैँ नै हुकुमबासी भने चाहिँ हाने नै छ, त्यो ढुक्काउनुहोस्। त्यो कारणले पनि मैले यो भनेको सानो कुराकानी। र तपाईँको मनमा लाग्छ हर्कराज साम्पाङले बालेन्द्र शाहलाई गाली गरेको गरेको हानेको हानेको छ, जस्तै इजरायलले होइन इरानलाई हाने जस्तो, इरानले चाहिँ इजरायललाई हानेको जस्तो चाहिँ होइन शब्द वचनले होइन जुनै किसिमको कटाक्ष गरेको गरेको छ हर्कराज साम्पाङले भने अब के बालेन्द्र शाहले चाहिँ उपसभामुख रुबी ठाकुरीलाई राखिरहन्छ त, यो पनि हेर्नु बाँकी छ। र तपाईँलाई कस्तो लाग्छ तल कमेन्टमा लेख्नुहोस्।